राम त अनेकौँ छन्, तर चार राम मान्ने लायक छन्।
हजुर।
त एक राम घट घट बोले, एक राम दशरथ घर डोले, एक राम जगत पसारा,
हाँ, घट घट बोले, दशरथ घर, बिल्कुल। जगत पसारा। अच्छा।
एक राम है सभी से न्यारा, कसैसित मिले छैन, त्यो आफ्नो धुनमा छ।
अब एक एकको व्याख्या गर्नु त।
हजुर।
सुरुको पहिलो भन्नु त, एक राम
घट घट बोले
मतलब घट घटमा छ,
हरेक प्राणी,
प्राणी प्राणी र वस्तु वस्तु हरेक चिजभित्र छ,
जलचर थलचर लभचर उखुमच सावर सबैमा एक राम, घट घट बोले।
सब चिजमा छ ऊ। एउटा राम सबैमा व्याप्त छ, व्याप्त छ। ठिक। दोस्रो,
त एक राम दशरथ घर डोले।
जो दशरथको घरमा जन्मिनु भएको थियो, जुन माता सीताको पति दशरथको बेटा राम एउटा उहाँ हुनुभयो। ठिक।
त एक राम है जगत पसारा,
मतलब
यो संसार रचेको।
अच्छा, यो संसारको रचयिता, रचना गर्नेवाला,
जुन हामीहरूलाई हिलाइ डुलाइराखेछन् हरेक प्राणी, तिनीको बिना यो एउटा पत्ता हल्दैन।
जगतलाई चलाइरहनु भएको छ। हजुर, जगत पसारा।
एक राम जगत पसारा, त एक राम है सभी से न्यारा। त तिनी कस्ता छन्, न खानालाई मतलब छ, न पिनलाई मतलब छ, केही मतलब छैन। तिनी आफ्नो कर्ममा तिनी पनि तपस्या गरिराखेका छन्। त त्यो अब कहाँ छन्? त्यो घटैमा छन्। टाढा खोज्न गयो भने खोज्दा खोज्दा थकिन्छ, तर पाइन्न। त तिनीलाई यसो विचारियो भने त अगाडि नै आए, शरीरैमा छन्। अब हेर्नु, यो सास जुन पवन छ नि, अब यो सास चलिराखेछ। अहिले 2 मिनट बन्द भइदियो भने त हामी बाँच्छौँ,
सीताराम।
त हराउँछौँ नि तुरन्तै। कहाँ गयो आकाश, कहाँ गयो पतालको सबै नाश गयो नि। त त्यही हो, सामनैमा छन्, अब टाढा पनि हुन सक्छन्। ज्ञानले देख्यो भने त सँगसँगै हिँडिराखेछन्, देखेन भने कहाँ छन् कहाँ छन्, यस्तै हो।
The Secrets of Life with Subas Agam.